त्यो ग्रामीण विद्युतीकरण गर्ने भन्ने हामीले आवाज उठाएको यहाँको जनता उत्सुकता थियो, त्यसको चाहना थियो, तर कारणवश त्यो हुन सकेन। तर अहिले गाउँपालिकाले वडापालिकाको साझेदारीमा यो विद्युत आफ्नो बजेटबाट यो के अरे विद्युत लाइन प्रसारण भयो र यहाँ आज हामी उद्घाटनको क्रममा छौँ, उद्घाटन गर्न गइरहेका छौँ र यहाँको जनता यति हर्षित छ, यति खुसी छ। यहाँको एउटा बत्ती बाल्नु उज्यालो सेवा सुविधा मात्र नभएर यहाँको हरेक सेवा सुविधामा, जस्तो विद्यालयकै कुराहरू गरौँ, कम्प्युटर पढाइहरू भए, हरेक कुराहरू भयो, अझ आधुनिक प्राविधिक कुराहरू भए, पढाउने कुराहरू भए, यी कुराहरूमा विद्युतको आवश्यकता थियो। यो कम्प्युटर जमाना, वैज्ञानिक जमाना हो। त्यसो त्यो अनुसारको शिक्षा दीक्षा लिनुको लागि, यहाँको सेवा सुविधा लिनुको लागि यो एकदम सराहनीय र एकदम खुसीका दिनहरू छ भन्ने हामीलाई लाग्यो। म लगायत सबै साथीहरूलाई त्यो लागेको छ।
अब हमार गाउँका आकना कलसे फे अब लदेक ढिकुम बाना त खासै ओसिन सुविधा नहीं हो। बल्ल बल्ल उ मरे वो पुल बा बन रहल। अब ओसिन चाकिर गल्ली फिनी हो। अब यी अब लाइन आ रहल त अब बडो खुसी लागल बा हिना त। अब डन्चे सकुदा सुविधा ओसिन कुछ नहीं हो का हमार ठाउँमा। अब यहीं से पानी ले जाके चारी कलसे फे यहाँ को लोग बन्डवा। अब मरे मारा मार जाई बन्डा नहीं हुटेस। अब लाइन गिल त दोसर घर घरमा अब लाइन जोर कना, अब मोटर डार कना, नलके उनके ठाउँ ठाउँ गरा कना, अब उचा तरकारी खेती अलिक बढ़िया से उचा कर भी कना आसन बाटी। अब बिजुली बत्ती फे अब लाइन त आयल तर अब ये जाकर फे गाउँ टोलमा सिखा दी कल से अब हमारा लड़का बच्चन फे अब गाउँ घरमा त अब सब शिक्षित नहीं रहता ना, त आमा बाउ अब लड़का बच्चन अब यी लाइन के ठाउँमा से वञ्चित रहलक मनै अब सिखा देला से मजा हुई कना आसन बाटी।
एउटा क्लिप मञ्चको।
खास गरी अहिले राप्ती सोनारी गाउँपालिकामा हाम्रो 3, 4 र 5 चाहिँ बाँकी थियो र चाहिँ अन्य वडामा 7 र 6 मा चाहिँ सम्पूर्ण वडामा अरे टोलमा थिएन। त्यसपछि हामी निर्वाचित भइसकेपछि हामी 6, 7 मा र चाहिँ 5 मा र अहिले 3 र 4 मा पनि हामीले लगानी लगायौँ र 3 मा चाहिँ हामी एकलौटी लगानी लगायौँ। र यो लगानी लगाइसकेपछि हाम्रो दुईटा कुरा आगामी योजना भन्दा पनि हाम्रो दुईटा कुरा के पनि हो भने, पहिलो कुरा त हामी एकदमै कठिनाइका बावजुद पनि आज भर्खरै चाहिँ हामीले यो बत्ती बाल्न सफल भएका छौँ। र अर्को कुरा के पनि हो भने आजको जसरी खुसियाली भइरहेछ यो राप्ती सोनारी गाउँपालिका अब सबै वडामा चाहिँ हाम्रो बत्ती अब प्रवाह भइसकेको अवस्था छ। अब कहीँ चाहिँ जस्तो मिटरका कुराहरू हुन सक्छ या चाहिँ पोलका कुराहरू हुन सक्छ, अफिसका कुराहरू हुन सक्छ, यी कुराहरू चाहिँ अब विस्तार गर्नै जाने चिजहरू हुन्। तर चाहिँ अहिले राप्ती सोनारी गाउँपालिकामा सबै वडामा बत्ती बालेको अवस्था चाहिँ छ। र अर्को कुरा के पनि हो भने अब हाम्रा लागि यो नयाँ कुराहरू हो, तर संसारका लागि यो चाहिँ पुरानो भइसक्यो। अब यो हामीले आज यो बत्ती बालिसकेपछि जनताले खुसियाली मनाइरहेको अवस्था चाहिँ छ।